संविधान संशोधनका विषयमा दलहरूबीच हालसम्म पनि सहमति जुट्न सकेको छैन। संविधान संशोधनको माग गर्दै लामो समयदेखि आन्दोलनमा रहेको मधेसी मोर्चा आबद्ध पार्टीहरू एक भएर बनेको राष्ट्रिय जनता पार्टी नेपालले भने निर्वाचन अघि संविधान संशोधन हुनुपर्ने अडान राख्दै आएको छ। राजपा नेपालले संविधान संशोधन नगरी हुने स्थानीय निर्वाचनमा सहभागी नहुने भन्दै पहिलो र दोस्रो चरणको निर्वाचनमा समेत सहभागिता जनाएन। मधेस केन्द्रित दलको प्रभाव रहेको 2 नम्बर प्रदेशमा आगामी असोज 2 गते स्थानीय तहको निर्वाचन तय गरिएको छ। राजपा नेपालले आफ्ना माग सम्बोधन हुने गरी संविधान संशोधन नभई कुनै पनि चुनावमा भाग नलिने बताउँदै आइरहेको छ।
दुईटा, चारवटा, दसवटा मेयर वा प्रमुख जित्नको लागि हामीले आफ्नो एजेन्डालाई विसर्जन गरेनौँ। हामीले यो एजेन्डालाई कायम राखेका छौँ, जुन कि माग हाम्रो रहेछ र आन्दोलनरत छौँ। हामी आज पनि आन्दोलनमा छौँ। त्यस कारणले चारवटा जित्नु ठुलो कुरा हो वा आफ्नो सिद्धान्त, आफ्नो प्रतिबद्धता प्रति अडिग रहनु हो। राजनीतिमा जित हार चलिराखेका हुन्छ।
सीमाङ्कन, जनसंख्याका आधारमा क्षेत्र निर्धारण, भाषा, नागरिकता, मधेस आन्दोलनका घाइतेलाई क्षतिपूर्ति, मुद्दा फिर्ता लगायतका माग राख्दै हालको राष्ट्रिय जनता पार्टी नेपालले संविधान जारी भएदेखिबाट नै संघर्ष गर्दै आएको छ। राष्ट्रिय जनता पार्टी नेपालले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार र वर्तमान नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा रहेको सरकारसँग संविधान संशोधनका विषयमा 3 बुँदे सहमति गरेको थियो। सत्ताधारी दलले संसदमा दर्ता भएको संविधान संशोधन प्रस्तावलाई अघि बढाउने भने पनि त्यसमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले साथ नदिने बताउँदै आएको छ। एमाले अहिले संसदमा दर्ता भएको संविधान संशोधन प्रस्ताव फिर्ता गरेर सबै दलहरूको सहमतिमा नयाँ संशोधन प्रस्ताव ल्याउनु पर्ने बताउँदै आएको छ।